अहिले म स्विजरल्यान्डमा छु र स्विजरल्यान्डबाट यो लाइभ गरिरहेको छु। छोटो लाइभ छ यहाँहरूलाई। हेर्नुहोस् त कति सुन्दर ठाउँ, यो रेल पनि रेलको ठाउँमा छु र नेपाल जस्तै देश सुईटजर्ल्यान्ड भनेर सधैँ चर्चा हुन्छ नेपालमा। कस्तो छ त सुईटजर्ल्यान्ड, त्यो म देखाउन चाहन्छु सबै नेपालीलाई, जुन तात्तातो खबरमा भिडियो बनाएर लिएर आउनेछु। र एकचोटि सबैले अहिले चाहिँ यहाँनिर एकदम हिउँ नै हिउँ हुँदो रहेछ र हेर्नुहोस् न रेलै रेल, डाँडा काँडामा रेल पुग्दो रहेछ यहाँको, जो नेपाल जस्तै छ देश हेर्दा त। तर हाम्रो देश नेपालमा सधैँ सुईटजर्ल्यान्ड र सिङ्गापुर, सुईटजर्ल्यान्ड र सिङ्गापुर जस्तो आउने भनेर चर्चा परिचर्चा, यो क्यामेरा भुक्दिनु है मेरो, भइरहेको हुन्छ। तर देशमा समस्या सधैँ त्यो एउटै समस्या हुन्छ, कहिले विकास कहिले विकास। तर विदेशमा हेर्नुहोस् त, यहाँ यस्ता डाँडा काँडामा पनि यसरी रेलहरू आउँछन् र यस्तो मजाले पारीको डाँडामा पुगेर हेर्नुहोस् त रेलहरूको यात्रा अत्यन्तै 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 डेन्जर छ यहाँको ठाउँ र राम्रो रहेछ। चिसो पनि अति नै चिसो, हिउँको हिसाबले चिसो छ। पारिपट्टिको डाँडाहरू हेर्नुहोस् त, जो स्विजरल्यान्डमा हेर्दाखेरि झट्टै हेर्दा यो नेपालभन्दा फरक चाहिँ छैन, किनभने डाँडा काँडा हिमालहरू चाहिँ यस्तै यस्तै छ नेपालमा। र यो लाइभ चाहिँ भन्दा पनि मैले यसमा भिडियो लिएर आउनेछु जो तात्तातो खबरमा ती डाँडा काँडामा पुगेर यो संसारभरिबाट यहाँ चाहिँ मान्छे घुम्न आउँछन्, संसारभरिका मान्छेले चित्त बुझाएको देश हो। र यस्तै देश नेपाल चाहिँ किन मान्छे कम आउँछन्? नेपालमा मानिसको जो पर्यटकहरू घुमाइमा एकदम कम छ। हामी भिजिट नेपाल 2020 को लागि पनि यो भिडियोले पनि केही न केही यस्ता भिडियोहरूले प्लस हुन्छ। विदेशको सिस्टमलाई देखेर हामी नेपालीले गर्ने हो, त्यसलाई नै केन्द्रित गरेर गरेको छु। र एकदमै चिसो छ, चिसो छ, सबैलाई भिडियो तात्तातो खबरमा आउँदैछ, हेरिदिनु होला। र विशेष गरी विदेशमा भएका कृषिका विकासका कुराहरूलाई नै म केही देखाउँछु भनेर छोटो अहिले विदेश भ्रमणमा आएको छु र चाँडै नेपाल फर्किनेछु। र जो तात्तातो खबरमा त रेगुलर रूपमा हामीले भिडियो हालिरहेका छौँ, यहाँहरूले भिडियो हेरिदिँदै गर्नुहोला त्यही चाहन्छु। हेर्नुहोस् त रेलको रेल, अच्छी छिची म त मरेँ त जाडोले। तात्तातो खबर भए पनि यहाँनिर चिसो भएको कारणले गर्दाखेरि चाहिँ चिसो चिसो खबर भन्ने बेला भइसकेको छ। हेर्नुहोस् त पारीको डाँडाहरू कति, यहाँ चाहिँ रातभरि हिउँ पर्दो रहेछ, रातभर हिउँ पर्ने र दिउँसोभर मान्छे कतिले हिउँ सोरिराख्नु हुँदो रहेछ। कस्तो लाग्यो यो ठाउँ तपाईँहरूलाई कमेन्ट गर्नु है त। यसको बारेमा पुरा भिडियो चाहिँ तात्तातो खबरमा आउँछ, युट्युबमा गएर सब्सक्राइब गरेर जोडिराख्नु होला, त्यही भन्न चाहन्छु। ल अहिलेलाई सबैलाई बाई बाई है त। एउटा रेल आएछ नि त, हेर्नुहोस् त, यो सानोबाटको रेल रहेछ। यो रेल चाहिँ माथि हिमालतिरै पुग्छ, डाँडा डाँडामा पुग्छ यो रेलहरू। मेरो चाहिँ हातै कामिसक्यो जाडोले बाबा। यहाँनिर गेट नम्बर 1 2 3 4 5 6 भनेर धेरै ठाउँमा पुग्ने रहेछ। अच्छी छि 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 छि। यहाँ नेपालमा तात्तातो तात्तातो खबर भनेको यहाँ त चिसो चिसो खबर होला जस्तो छ, यति चिसो बाबा। यहाँबाट चाहिँ मलाई यो सुईटजर्ल्यान्ड आउने चाहना चाहिँ के कारणले भयो भने नेपाललाई सुईटजर्ल्यान्ड बनाउने, सुईटजर्ल्यान्ड जस्तै बनाउने धेरै चर्चा भयो। सुईटजर्ल्यान्ड कस्तो छ त, सुईटजर्ल्यान्ड कसरी सुईटजर्ल्यान्ड बनेको छ त, यहाँको सिस्टमलाई देखाउन, यहाँको बारेमा मैले जे जे देख्छु त्यो क्यामेरामा कैद गरेर सबै नेपालीलाई देखाउनको लागि यहाँसम्म आएको छु। र 3 दिन म सुईटजर्ल्यान्ड बस्नेछु र यहाँहरूलाई यहाँको भिडियो खिचेर तातो खबरसम्म लिएर आउनेछु, त्यही भन्न चाहन्छु। र अहिलेलाई चाहिँ अति चिसो भयो, सबैलाई बाई बाई चाहन्छु। र चाँडै नेपाल फर्किने, 2-4 दिन अब यहाँ बसेपछि 2-4 दिन युरोपका अरू कन्ट्रीमा बसेर म नेपाल तातो खबर रेगुलर रूपमा भिडियोहरू आउँदैछन्, हेर्दै गर्नुहोला। सबैलाई बाई बाई है त अहिले चाहिँ।